भगवती काली परे तिम्रै शरण, हाम्रो रोग हरण, हाम्रो रोग हरण। आज राति सपनीमा गुरुलाई देखे, आज राति सपनीमा गुरुलाई देखे। गुरुकै सम्झनामा हृदयमा एउटा भजन लेखे, हृदयले गुरुज्यूको नाममा एउटा भजन लेखे। ए आज मैले सपनीमा गुरुदेवलाई देखे, आज राति सपनीमा हे गुरुदेवलाई देखे। गुरुदेवको सम्झनामा एउटा भजन लेखे, गुरुदेवको सम्झनामा एउटा भजन लेखे। स्वागतम स्वागतम सबलाई स्वागतम, स्वागतम स्वागतम सबलाई स्वागतम। रामेछाप कल्याणकारी सङ्घलाई हार्दिक स्वागतम, रामेछाप कल्याणकारी सङ्घलाई हार्दिक स्वागतम, रामेछाप कल्याणकारी सङ्घलाई हार्दिक स्वागतम, स्वागतम स्वागतम स्वागतम। हे भगवती काली, यस्तो दिन फेरि फेरि फर्केर आउला र। हे आज भन्यो भोलि भन्यो गइसक्यो उमेर, यस्तो दिन आउला र घुमेर। आज हाम्रो भोलि भोलि भन्दैमा गइसक्यो उमेर, फेरि यस्तो दिन आउला र घुमेर, ए यस्तो दिन आउला र घुमेर। स्वागतम स्वागतम सुस्वागतम, मेरा प्रिय भक्तहरूलाई हार्दिक स्वागतम। जय श्री सच्चिदानन्द, जय श्री राधे, जय श्री भगवती काली, जय गुरुदेव। के भने जस्तो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। अब यस्तो भएर पनि सधैँभरि बसिरहन नै सकिँदो रहन्छ। चौतारीको बटुवा जस्तो एकैछिनमा कतिजना आउँछन्, गफ गर्यो गफ गर्यो, एउटा यता लाग्छ यता उता लाग्छ, आखिर चौतारी रित्तै भने जस्तै हामी एउटा चौतारी रहेछ उत्तरगया धाम। यो चौतारीमा हाम्रो कसरी कसरी हाम्रो न भेटघाट थियो न हाम्रो कुनै चिनजानी केही सम्बन्ध थियो। यसले कत्रो माया गढाइदियो। हे भगवान, यो चौतारीलाई बिर्सने साह्रै गाह्रो। जस्तो सुकै जे भए तापनि यो दुखीलाई हजुरहरूले नबिर्सिदिनु होला। यहाँ पाल्नुहुँदा अथवा गोसाइकुण्ड आउन सम्भव भएसम्म अथवा उत्तरगया धाममा विभिन्न कार्य गर्न अथवा कतै घुम्न, जीवन हो, हरेक ठाउँमा इच्छा हुन्छ। र यो रेशम कृष्ण भन्नेलाई नभुलिदिनु होला। यो रेशम कृष्णलाई हजुरहरू आउँदाखेरि चाहे 20 जना होस्, मेरो परिवारले ओहो आज 20 जना आएछन् कसरी खुवाउने होला के भने त्यो मेरो परिवारले भन्दैन। कसरी हुन्छ, आउँदाखेरि बाटो नकाटिदिन मेरो विनम्र अनुरोध गर्दछु। पक्कै पनि यहाँहरू यो रसुवामा पाइलो टेक्दा यो दुखीको द्वारमा पनि पाइलो टेक्नुहुन्छ भन्ने पनि आशा राख्दछु। मेरो गुरुदेवले पक्कै पनि यसलाई माया गर्नुपर्छ भनेर यहाँहरूप्रति मेरो केही न केही अब स्वभाव अस्वभाव के के अब म भित्र भएका कुराहरू कतिपय त गुरुलाई थाहा छ। म पनि गुरुको मनमुटुमा बसेको छु। मलाई पनि गुरुको यस्तै हुनुहुन्छ भन्ने मलाई पनि थाहा छ। त्यसैको हुनाले हाम्रो माया प्रीति जस्तै बस्न गयो। यो माया प्रीति अक्षुण्ण रहोस् भन्ने आशा गर्दछु। यहाँहरूको माया पनि अक्षुण्ण रहोस्। त्यसपछि हाम्रो यहाँ जतिजना आउनुभयो, हाम्रो गाउँघर छरछिमेक जिल्लावासी अथवा नुवाकोट जिल्ला जो जति हुनुभयो, यहाँहरूले यो शोभा बढाउनलाई हाम्रो वचनलाई मानेर जानी नजानी अथवा खुसीले अथवा बेखुसीले जे जे भए तापनि यहाँ आउनुहुने समस्त हाम्रा रसुवा तथा नुवाकोटवासीहरूलाई पनि म आफ्नो आफ्नो गाउँलाई म आफै स्वागत गर्न चाहन्छु, किनभने उहाँहरूले यहाँ आइदिनु भयो। धेर थोर गुरुको वचन, गुरुका कृपाहरू, गुरुका वाणीहरू, यहाँ धेरै कुराहरू ज्ञान भएको छ। तर यहाँ बस्नेलाई त्यो बस्नेले धेरै ज्ञान पाएका छन्, किनभने ओहो हामीले त धेरै घमण्ड गरेछौँ, यहाँ त ठुल्ठुलो कार्य हुनु यस्तो सित पो हुने रहेछ भनेर धेरैजनाले गुरुको प्रशंसा गर्नुभएको छ, तपाईँ हजुरहरूको प्रशंसा गर्नुभएको छ। भान्सामा तयार गर्ने गुरुदेवहरूको पनि ओहो यस्तो सुपर फास्ट, यस्तो आफै कसरी होला, कसरी पुर्याउनु, कति मिठो बनाउनु भएको भन्नुहुन्छ। जस्तै यहाँ अब यो स्याहार पटार यी आदि गर्ने भित्र नि ओहो हामीलाई त 3 दिन लाग्थ्यो, यहाँ त एकैछिन ओहो मन छुने कुरा नि तयारी, सबै कुरो तयारी, कस्तो अचम्म भनेर यहाँ त सबैको मन छोएको छ। त्यसैले म हार्दिक हार्दिक स्वागत गर्दै म अब भन्न त के साध्य, म अहिले गाउन थालेँ भने नि म धेरै नै गाइदिन पनि सक्छु, तर यो अहिलेलाई सबैलाई चाहिँ म 10 औँला जोडी निवेदन स्वागत भन्दै नमन गर्दै म बिदा हुन्छु। हस् त, जय श्री राधे, जय श्री राधे, जय श्री राम।